यो अहिलेको सरकार चाहिँ भन्दा भारत विरोधी सरकारको रूपमा स्थापित भएको अवस्था पनि छ। हेर्नु, डिजाइन अन्तर्गत भारतीय भनौँ शक्ति लाई चाहिँ के भन्दा अङ्गीकार गरेका भारतीय एजेन्टहरू, जासुसहरूले चाहिँ यो षड्यन्त्रपूर्वक चाहिँ केपी शर्मा ओली सम्मानित प्रधानमन्त्रीमाथि चाहिँ औँला ठडाएको अवस्था पक्कै पनि हो। रहको चाहिँ तपाईँको एजेन्टले 15 दिनमा सरकार ढल्छ, मैले नचाहँदा नचाहँदै बिआरए प्रोजेक्ट तपाईँले पारित गर्नु भएर के भन्दा परराष्ट्र मन्त्रीले गर्नुपर्ने कूटनीतिकदेखि लिएर भारतको चाहिँ स्वार्थमुखी नीति नभएको हुनाले अहिले व्यवस्था गरेर चाहिँ उहाँलाई के भन्दा कुनै पनि परराष्ट्र मन्त्रीको चाहिँ के भन्दा प्रोटोकलै पुरा नगरिकन लज्जास्पद अवस्थामा फिर्ता भएको। यो सरकार ढाल्न तयार जब गठन भयो तबदेखि नै चाहिँ यहाँको चलखेल, अब केपी शर्माको चाहिँ नाराबाजी विरोध, अमेरिका, अब तपाईँको चाहिँ टुँडी खेल, आर्जु राणाज्यूले जुन जसरी सम्मान पाउनुभएको थियो त्यसमा केही टेक एन्ड गिभका कुराहरू थिए। तथापि एकल निर्णयले चाहिँ अब यहाँ त के छ भन्दा देशका प्रधानमन्त्रीहरू भारत भ्रमण गर्न जाँदा देशका कल कारखाना, नदी नाला चाहिँ हाइड्रो प्रोजेक्टहरू चाहिँ के भन्दा आफ्नो चाहिँ बाबुको वीरतालाई बेचे जस्तो गरेर आएको इतिहास साँच्ची नै छ। हेर्नुहोस्, यहाँ सरकार हुनु र नहुनुको अर्थ केही पनि छैन। जनताले एउटा निःशुल्क रूपमा एउटा सिटामोलसम्म सरकारले चाहिँ दिन नसकेको अवस्थामा यो सरकार ढल्नु, पल्टिनु, मिल्नु, खानु, लुट्नु, देशलाई चाहिँ हरिकङ्गाल बनाउनु, लघुवित्तीय मिटर ब्याजी सहकारी ठगहरूलाई संरक्षण गर्नु, यावत कुराहरूले गर्दा सरकारले गर्नुपर्ने जिम्मेवारीपूर्ण दायित्व निर्वाह गरेको पक्कै पनि छैन।
नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी। यतिखेर सामाजिक रूपमा, राजनीतिक रूपमा विभिन्न किसिमका मुद्दाहरू सतहमा आएका छन्। पछिल्लो समय रवि लामिछानेको मुद्दा, कुलमान घिसिङको मुद्दा र त्यस्तै अन्य विविध किसिमका मुद्दाहरू चर्को रूपमा आलोचना भएका छन्। सरकार कतिखेर हो, सरकार ढल्छ कि ढल्दैन, कहिले ढल्छ? अहिले परराष्ट्र मन्त्री आर्जु राणा भारत भ्रमणपछि यो किसिमको जिज्ञासा पनि पैदा भएको छ। यो विषयमा हामी विशेष चर्चा गर्न हाम्रो साथमा हुनुहुन्छ सामाजिक अभियन्ता पूर्व डि.एस.पि हाम्रो साथमा हुनुहुन्छ। हजुरलाई स्वागत छ। हजुर, के छ, सन्चै हुनुहुन्छ सर?
धन्यवाद। जय जननी, जय मातृ। आरामै सर।
अब यो सरकारको आयुमाथि विभिन्न किसिमका प्रश्न उठिरहेका छन्। जब आर्जु राणा विदेशबाटै भारत भ्रमणमा उड्नुभयो तर उहाँ कसैले पनि मतलब नगरेपछि अहिले निकै आलोचना भएको छ। यो सरकारको आयुमाथि नै प्रश्न उठेको छ। तपाईँलाई के लाग्छ यो सरकारको विषयमा अलिकति बताइदिनुहोस् त।
मूलत के त भन्दाखेरि यो अहिलेको सरकार चाहिँ भन्दा भारत विरोधी सरकारको रूपमा स्थापित भएको अवस्था पनि छ। हेर्नुहोस्, त्यतिखेर चाहिँ आर्जु राणाज्यूले जुन जसरी सम्मान पाउनुभएको थियो त्यसमा केही टेक एन्ड गिभका कुराहरू थिए। तथापि एकल निर्णयले चाहिँ अब यहाँ त के छ भन्दा देशका प्रधानमन्त्रीहरू भारत भ्रमण गर्न जाँदा देशका कल कारखाना, नदी नाला चाहिँ हाइड्रो प्रोजेक्टहरू चाहिँ के भन्दा आफ्नो चाहिँ बाबुको वीरतालाई बेचे जस्तो गरेर आएको इतिहास साँच्ची नै छ। हेर्नुहोस्, यसलाई हामीले भनिराख्नु चाहिँ पर्दैन। यहाँ सरकार हुनु र नहुनुको अर्थ केही पनि छैन। किन भन्दा सरकार भयो डेमोक्रेसी, प्रजातन्त्र, लोकतन्त्रको चाहिँ अभ्यासको अवस्थामा अहिलेसम्म आएर 35 वर्षसम्म प्रत्यक्ष शासन गर्दाको अवस्थामा जनताले एउटा निःशुल्क रूपमा एउटा सिटामोलसम्म सरकारले चाहिँ दिन नसकेको अवस्थामा यो सरकार ढल्नु, पल्टिनु, मिल्नु, खानु, लुट्नु, देशलाई चाहिँ हरिकङ्गाल बनाउनु, लघुवित्तीय मिटर ब्याजी सहकारी ठगहरूलाई संरक्षण गर्नु, यावत कुराहरूले गर्दा सरकारले गर्नुपर्ने जिम्मेवारीपूर्ण दायित्व निर्वाह गरेको पक्कै पनि छैन। तथापि हामीले आश गरेका के त भन्दा अहिलेको सम्मानित प्रधानमन्त्रीले चुच्चे नक्सा, अब एउटा राष्ट्रवादी अडान, नाकाबन्दीका कुराहरूमा राष्ट्र जस्तोसुकै भए पनि समान हुनुपर्छ भन्ने हिसाबको अन्त राष्ट्रिय चिन्तन भएको हुनाले उहाँले केही गर्नुहुन्छ भने अलिकति आशा चाहिँ पलाएको हो। र आशा पलाए अन्तर्गत बिआरआई प्रोजेक्ट चाहिँ यो नेपालको हक हितमा चाहिँ, जनताको हक हितमा चाहिँ यो अनुकूल छ, यसलाई हामीले मान्नु नै पर्दछ। यो चाहिँ बिआरआई प्रोजेक्टको चाहिँ 10वटा चाहिँ भनौँ यो बहु आयामिक प्रोजेक्टको भारतले चाहिँ के भन्दा विरोध गरेको छ। त्यसैले अब चाहिँ मैले नचाहँदा नचाहँदै बिआरआई प्रोजेक्ट तपाईँले पारित गर्नु भएर विदेशबाट नै भ्रमण गरेर चाहिँ भारतलाई चाहिँ के मनाउन जानुभएको थियो आर्जु राणा। उहाँ त भावी प्रधानमन्त्रीको चाहिँ रूपमा पनि चरितार्थ भएको अवस्था पनि थियो, मोदीले त्यो खालको सन्देश दिएको अवस्था पनि थियो। तथापि के भन्दा परराष्ट्र मन्त्रीले गर्नुपर्ने कूटनीतिकदेखि लिएर भारतको चाहिँ स्वार्थमुखी नीति नभएको हुनाले अहिले व्यवस्था गरेर चाहिँ उहाँलाई के भन्दा कुनै पनि परराष्ट्र मन्त्रीको चाहिँ के भन्दा प्रोटोकलै पुरा नगरिकन लज्जास्पद अवस्थामा फिर्ता भएको बोलाइएको हुँदा यो सरकार ढाल्न तयार जब गठन भयो तबदेखि नै चाहिँ यहाँको चलखेल, अब केपी शर्माको चाहिँ नाराबाजी विरोध, अमेरिका, अब तपाईँको चाहिँ टुँडी खेल, अब चाहिँ दरबार मार्ग, यो डिजाइन अन्तर्गत भारतीय भनौँ शक्ति लाई चाहिँ के भन्दा अङ्गीकार गरेका भारतीय एजेन्टहरू, जासुसहरूले चाहिँ यो षड्यन्त्रपूर्वक चाहिँ केपी शर्मा ओली सम्मानित प्रधानमन्त्रीमाथि चाहिँ औँला ठडाएको अवस्था पक्कै पनि हो। तथापि चाहिँ अब यति मात्रै नभएर रहको चाहिँ तपाईँको एजेन्टले 15 दिनमा सरकार ढल्छ।
भनेर खालका यस्ता चाहिँ विवेक धोरणले अब हाम्रो देशको एउटा राष्ट्रियता, राष्ट्रिय स्वाभिमान, एउटा चाहिँ हाम्रो चाहिँ दिगो शासन विकास पद्धति प्रणाली र हाम्रो राष्ट्रिय क्षमता भएका व्यक्ति र नेतृत्वमाथि प्रश्न चिन्ह त खडा भएकै छ, जनताले खबरदारी गरेकै छन्। अब विभिन्न खालका यहाँ प्रपोगान्डा मचाइएकै छ। अब चाहिँ उहाँ प्रधानमन्त्री हुनसाथ चाहिँ कुलमानजीको चाहिँ लाइट अफ the ल्यान्डको रूपमा हामीले मानेको एउटा चाहिँ व्यक्तिलाई पनि चाहिँ बहिर्गमन गर्नको लागि चाहिँ कदम चालिएको अवस्था छ।
अब जुन रूपमा छ नि
रवि मात्र यो देशको चाहिँ पुरा चाहिँ यो नेपालभरिको ठगै हो कि भनेर चरितार्थ गरेर चाहिँ उसलाई पनि चाहिँ विभिन्न खालको दुःख यातना यावत खालको चाहिँ राजनीतिक प्रतिशोध साधेकै छ। जनता निराश छन्, जनताले के प्राप्ति भएकै छैन। जनताले 45वटा कर विषयवस्तुमा कर तिरेर यिनीहरूलाई पालेका छन् भने हामीले यिनलाई पाल्यौँ, यिनले हामीलाई के दिए, राष्ट्रलाई के दिए, मुलुकलाई के दिए, देशलाई के दिए भन्ने अहम प्रश्न अहिले जनता सामु चाहिँ जनजिब्रोमा आएको अवस्था पक्कै पनि हेर्नुहोस्।
अब जुन रूपमा छ नि आर्जु राणालाई योभन्दा अगाडि नरेन्द्र मोदीले एकदम सजी सजाउ गरे, प्रधानमन्त्री लेभलको सम्मान आर्जु राणाले पाइन्, परराष्ट्र मन्त्रीले पाइन्, तर योचोटि एउटा सचिवले पनि भेट्न मानेन। यो किसिमको लज्जात्मक तरिकाको यो यसको प्रश्न सन्देश यो सरकार त्यसो भए नेपालमा टिक्दैन, हुँदैन भन्ने प्रश्न सन्देश हो।
अब यसो चाहिँ एमालेको परिस्थितिमा हेर्दाखेरि त अब एमालेको चाहिँ नेतृत्व गरिरहेका देशको प्रधानमन्त्री पार्टीका अध्यक्ष भए तापनि समग्र प्रधानमन्त्रीको रूपमा हामीले सम्मानित गरेको अवस्था हो। अब केपी शर्मा बाहेक विकल्प अन्य देखिँदैन। अहिले नै के भन्दा कार्यकारी प्रधानमन्त्री जननिर्वाचित प्रधानमन्त्रीको चाहिँ अब त्यो संविधान संशोधन व्यवस्था भएको त छैन। बालन प्रधानमन्त्री अहिले बन्न सक्ने अवस्था पनि छैन, नीति नियम सिस्टम विधानले दिँदैन, त्यो अनर्गल कुरा गरेर पनि हुँदैन। तथापि एउटा वैकल्पिक रूपमा अब चाहिँ केपी शर्मा ओलीले केही न केही गर्छन् भन्ने कुरा हाम्रो मनमा उब्जिएको अवस्था पनि हो। उहाँलाई पनि विभिन्न खालको वाद विवाद प्रतिवाद चाहिँ आफ्नै भित्रका चाहिँ मान्छेहरूबाट चाहिँ भनौँ कटाक्ष, लडन्ती भिडन्ती, अब अवसरवादी अनि यावत कुराहरूले चाहिँ उहाँ पनि घेरिनु भएको छ।
यो सरकारले काम गर्न सकेको छ त?
होइन, काम केही पनि गरेको काम के गरौँ भन्नुहुन्छ भने अब चाइनाको प्रोजेक्ट भन्नुहुन्छ भने त तपाईँको मुङलिङदेखि के त भैरवासम्मको चाहिँ बुटोल सडक खण्ड हेर्नुहोस्, आज 5-6 वर्ष भइसक्यो, नयाँ गाडी थोत्रा भएर आउँछन्, वैकल्पिक राजमार्ग छैन। एक दुईवटा एयरपोर्ट बनाएको थियो, कहिले इन्डियाले चाहिँ खबरदारी गरेको छ, कहिले अब चिनले चाहिँ मैले दिन्न भनेको छ। यो लज्जास्पद अवस्था। हामी त के भयौँ, हाम्रो यो सार्वभौम सत्ता सम्पन्न देश भएर पनि हाम्रो अस्मिता, हाम्रो राष्ट्रियता, हाम्रो स्वाधीनता, हाम्रो भनौँ यो के भन्दाखेरि राष्ट्रिय राजनीतिको यो चाहिँ भनौँ यिनीहरूको यो गन्दा खेलको कारण र सही र चाहिँ कूटनीतिक प्रयोजनलाई समाधान र व्यवस्थापन गर्न नसक्ने नेतृत्वको कमजोरीको कारण आज जनता राष्ट्र पनि के भन्दा बेइज्जतीको अवस्थामा पुगेको छ। यसको चाहिँ के भन्दा कारक तत्त्व भनेको यो देशका यी शासक हुन्। यो देशका शासकमध्ये तिनवटा केपी शर्मा ओली, देउपा र चाहिँ प्रचण्ड नै यसको जिम्मेवार हुन् भन्ने हाम्रो ठाउँमा हेर्नुहोस्।
अब जुन रूपमा छ नि अहिले पछिल्लो समय सरकारले एक पछि अर्को जन विरोधी काम गर्दै गएको जस्तो आह्वान जनताले गरेका छन्, आवाज गरेका छन्। पछिल्लो समय हेर्नु कुलमान घिसिङले त्यो बिजुलीको बक्यौता उठाउन कति प्रयास गरे तर पनि सरकारले उठाउन दिएको छैन, मन्त्री परिषदबाटै हटाउने निर्णय हुँदैछ भन्ने सुनिएको छ। यो कुलमानको विषयमा के छ तपाईँको धारणा?
होइन, कुलमानको विषयमा त हामीले चाहिँ ज्यानै फालेर आन्दोलन गरेर लाठीसम्म खाएर चाहिँ पिटाइ पनि चुटाइ पनि खाएर अवस्थामा एउटा स्थापित भएको व्यक्तित्व नेतृत्व हो। अन्त लाइट अफ the ल्यान्डको रूपमा हामीले रहेको अवस्था हो कुलमान। हुन त त्यहाँ के त भन्दाखेरि यही चाहिँ भनौँ यो चाहिँ लोड सेडिङ मुक्त बनाउने चाहिँ परिकल्पनाको चाहिँ एउटा चाहिँ सन्देशवाहक चाहिँ अहिलेको प्रधानमन्त्री हो। फेरि यो पनि बुझ्नुहोस्, स्टार्टिङ फेजमा स्टार्ट गरेको हामी 10 वर्षभित्र चाहिँ यो लोड सेडिङ मुक्त गर्छौँ भनेर भनौँ 16 बुँदे रणनीतिसहित चाहिँ अगाडि बढेको अवस्था थियो। तथापि चाहिँ के भन्दा कुलमानको ठाउँको अन्य मान्छे गएको भए त घुस खाने बाँकी बक्यौता रकमहरूको करोडौँ अरबौँ कुम्लाएर भाग्ने अवस्था थियो। तर यिनले के भन्दा एउटा इमान्दारीताका साथ चाहिँ के भन्दाखेरि कार्यान्वयन गरे र चाहिँ त्यो 18 घन्टा 22 घन्टाको लोड सेडिङ जस्तो भनौँ एउटा पनि अन्धकारमा रहेका नेपाली नागरिकहरूलाई चाहिँ प्रकाश भनौँ उज्यालो दिए। यी चाहिँ उज्यालोका पिता पनि हुन्, सम्मान पनि छ, हामीले पनि उनको पक्षमा बोलेकै अवस्था हो, सारा जनता उनको समर्थनमा छ।
तर हटाउन लाग्नु भएको छ
तर के भन्दा अहिलेको प्रधानमन्त्रीलाई चाहिँ के भन्दा आसेपासे चाहिँ हुके चम्चे ढोकेहरूले चाहिँ घेरघार पारेर चाहिँ आफ्नो अनुकूल प्रयोग गराउनको लागि कुलमानलाई हटाउने त सुरुमै सुरु भयो हेर्नुहोस्। तर के भन्छ जनताको विरोध र जनताको समर्थन र जनताबाट पाएको सम्मान कुलमानलाई भएको हुनाले हटाउन नसकेको अवस्था हो। अरू हटाउने अवस्था पनि छैन। अब उहाँको 5-6 महिना छ।
होइन? अब त सरकारले तपाईँले थप सिंहदरबारमा तान्ने प्रयास गरिरहेको छ,
तर यो चाहिँ होइन तान्ने प्रयास गरे तापनि गर्न सक्दैन। किन सक्दैन भन्दाखेरि अब चाहिँ गर्ने मन्त्री परिषदबाट कसको लागि हो भने जनताको लागि हो भने आफ्नो अनुकूलताको लागि हो भने त यो सरकारै होइन नि त, यो त ठेकदार हो, यो बिचौलिया हो।
मन्त्री परिषदले गर्न सक्दैन।
त्यसैले जनताको मेन्डेटलाई बुझेर हुन त कुलमानजीलाई हटाउनको लागि आफ्नो मान्छे राख्नको लागि विभिन्न डिजाइन तयार भएर तपाईँको चाहिँ के भन्दाखेरि हटाउने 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 भन्दा भन्दै मैले चाहेँ भन्दाखेरि दीपक खड्काले भने होइन, ऊर्जा मन्त्रीले मैले चाहेँ भने चाहिँ 10 मिनट हटाउँछु पनि भने ल कसरी तपाईँले हटाउन सक्नुहुन्छ, let have to see भनेर हामीले पनि च्यालेन्ज गरेको र फेरि त्यतिले मात्र पुगेन भने विद्युत प्राधिकरणमा गएर ऊर्जा मन्त्रीले आफ्नो कार्यकक्ष खडा गरेको कतिसम्म लज्जास्पद अवस्था भन्ने कुरा घृणित अवस्था हो। यो चाहिँ टेबल टक आन्तरिक छलफल भएर मन्त्रीमण्डलमा पुर्याउने अवस्था पनि छ। तर यो गल्ती चाहिँ अहिलेको सम्मानित प्रधानमन्त्री र अहिलेको चाहिँ के अरे ऊर्जा मन्त्री दीपक खड्काजीले नगर्नु हुन, यो जनताको आवाजलाई समर्थन गरेर कुलमानलाई छुने प्रयास नगर्नु हुन चाहिँ म तपाईँकै मिडियाद्वारा उहाँलाई खबरदारी र सचेत गराउन चाहन्छु।
त्यसो भए मन्त्री परिषदबाट हटाउने प्रयास गर्यो भने तपाईँहरू सडकमा जानुहुन्छ?
होइन, त्यो त अब यहाँ उहाँले के अब विभिन्न खालको आन्दोलन थेक्दै जाने हो भने त अब यो जनतालाई किन आन्दोलित बनाउने भने जनताको चाहना के हो, जनताको भावना के हो, जनता सरकारको जनताको लागि हो नि होइन, आफ्नो लागि त सरकार होइन नि त। त्यो प्रधानमन्त्रीको कुर्सी भनेको जनताको चाहिँ बहुजन हिताय, बहुजन सुताय, घाँस बाँस, शिक्षा, कपास, स्वास्थ्य भनौँ भनौँ बिमारी होइन, गरिब दुखी सुकुम्बासी यावत कुराहरूलाई व्यवस्थापन सम्पादन शिक्षाको क्षेत्रमा, घाँसको क्षेत्रमा, बाँसको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा हरेक कुरामा चाहिँ के भन्दा अगाडि बढ्नको लागि दिएको कुर्सीको सम्मान हो नि त प्रधानमन्त्री। प्रधानमन्त्री व्यक्ति विशेष होइन, साझा संस्था हो नि। त्यसले मन्त्रीमण्डल भनेको जनताको सेवाको लागि हो। यिनलाई हामीले के दिएनौँ? अहिले गाडी दिएका छौँ, 10-10 करोड गाडी चढाएका छन्, महल बनाएका छन्, जसको चाहिँ चप्पल लाउने पनि टुङ्गो थिएन, खाने टुङ्गो थिएन, अब भनौँ फाटेको चाहिँ पोइन्ट लगाएर हिँड्थे। हेर्नुहोस् तपाईँ, यस्ता चाहिँ अहिले आलिसान महल भए यिनको न व्यापारिक चाहिँ कुनै भनौँ पैतृक सम्पत्ति छ, न व्यापारिक चाहिँ कारोबार छ, न चाहिँ उद्योग कल कारखाना खोले। अकस्मात यी चाहिँ के भन्दाखेरि एउटा चाहिँ के भन्दा रोडपति आज खरबपति भएको अवस्थामा अझै लाज शरम लाग्दैन, अझै देशका जनतालाई बोका भेडा भनौँ जमात बनाएर अझै चाहिँ विरासत प्राप्त गरेर लुट्नु भन्ने अब चाहिँ कल्पना नगरे हुन्छ। यो साँच्चै नै अन्तिम र चाहिँ के भन्दा यो पहिलो र अन्तिम अवसर हो। अहिले चाहिँ एउटा बहुमत प्राप्त सरकार पनि छ, त्यसले मेरो तेरो नभनिकन मुलुकको हकमा, राष्ट्रको हकमा अगाडि बढ्नु र सत्य र निष्ठालाई अँगाल्नु, राजनीतिलाई थितिको रूपमा परिणत गर्नु, देशका समसामयिक समस्यालाई उ गर्नु, देशको प्राकृतिक भूसम्पदालाई संरक्षण गर्नु, युवालाई स्वरोजगारी दिएर यही नै राष्ट्र निर्माणमा लगाउने बाहेक अब किन्तु किन्तु परन्तु भएर यदि चाहिँ जनतालाई बेवकुफ गराउने खेल खेलिन्छ भने तपाईँहरूलाई चाहिँ के भने के हुन्छ, अब श्री भनौँ बङ्गलादेशको भन्दा पनि 10 टाइम तपाईँहरूलाई चाहिँ यहाँ जनताले खेद्छन्। यो ध्रुव सत्य पनि हो, भविष्यवाणी पनि हो। अहिले देशको धरातलीय अवस्था र तपाईँहरूले गरेको प्रकृतिले प्रवृत्तिले देखाएको यो परिस्थिति पनि हेर्नुहोस्।
अब सुन्नुभएको छ नि, पछिल्लो समय सरकारले एकपछि अर्को मान्छेका आफू विरुद्ध बोल्नेहरूका मुख थुन्ने काम भइरहेको गुनासो आइरहेको छ। तपाईँलाई थाहा छ, दुर्गा प्रसाई हिरासत बसेर सर्वोच्च अदालतबाट रिहाई हुनुभयो। उहाँको के त्यसो भए सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीजीको कसैले पनि विरोध गर्न नपाउने, प्रश्न उठाउन नपाउने हो?
जबसम्म के भन्छ राजनीतिक नेताले विरोध सहन सक्दैन, आलोचना सहन सक्दैन, भनौँ के भन्दा तितो आलोचनालाई समालोचना गरेर व्यवस्थापन गर्न सक्दैन, उसको दूरदर्शिता र अनभिज्ञता र चाहिँ अराजनैतिक परिस्थितिको चाहिँ उपज हो र के भन्दाखेरि अनभिज्ञताको पराकाष्ठा हो भन्ने हाम्रो कुरा।
दुर्गा प्रसाईको विषयमा के छ तपाईँ?
अब दुर्गा प्रसाईको विषयमा के भन्दा उनले लिएको चाहिँ एजेन्डा राम्रै हो होइन, उनले अब चाहिँ आफ्नो व्यवहार बोली र
होइन, कम्बोडिया काण्ड निकाले हेर्नु त, अब अदालतले छुट्यो भने त कम्बोडिया काण्ड के हो प्रश्न त उठ्यो नि।
उनले आफ्नो व्यवहार बोली यावत कुरामा सुधार गरेर राष्ट्रिय रूपान्तरणमा जान शुभकामना छ। उहाँबाट क्यान्सर सर्भाइभल भएको हुनाले चाहिँ सर्वोच्च अदालतले बाहिर रहेर अनुसन्धान गर्ने एउटा मौका दिएको, अदालतको पनि अदालत सर्वोच्च अदालत हो। तर के त भन्दाखेरि आफ्नो चाहिँ एउटा नेतामा चाहिँ सिम्पल लिभिङ हाई थिङ्किङ हुन्छ कि विनयशीलता, नम्रता होइन, शिष्टता, मृदुभाषी र यावत कुराहरूको लाई चाहिँ उहाँले सुधार गर्नुपर्दछ। हाम्रो शुभकामना छ उहाँप्रति। मेरो कुनै आग्रह पूर्वाग्रह केही पनि छैन, तर उहाँको बोलीमा सुधार हुन जरुरी छ।
दुर्गा प्रसाई अलि अराजक चाहिँ भन्नु होइन तपाईँ,
हेर्नुहोस्, बोलीमा सुधार नभई बोली यस्तो चिज हो जो संसारले अणुबम र परमाणु बमभन्दा पनि खतरनाक हुन्छ कि त्यो त्यही बोलीबाट लाखौँ करोडौँ जनतालाई एउटा नेताले एउटा माइकबाट चाहिँ आफ्नो पक्षमा लिएको हुन्छ। त्यसैले बोलीमा चाहिँ के भन्दा एउटा ऊर्जा र बोलीमा शक्ति र चाहिँ मृदु वाणी र चाहिँ भनौँ विनयशीलतालाई अगाडि बढेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ होइन।
दुर्गा प्रसाईले भनेका कुरा त्यसो भए गलत हुन् भन्ने साबित भयो।
होइन, यो साबित यस्तो हेर्नु, यो त अनुसन्धानको पाटो हो। मैले साबित गर्ने, म पुलिस होइन, के अरे म चाहिँ अनुसन्धान अधिकारी होइन, म चाहिँ न्यायाधीश होइन, म वकिल होइन। तथापि उहाँले जुन एउटा कम्बोडिया काण्डको कुराहरू निकाल्नु, त्यो चाहिँ सिबिआईबाट पनि सिआइबीबाट पनि के भयो भन्दाखेरि यो डकुमेन्ट फ्याँकका कुराहरू भए। यो चाहिँ एउटा राष्ट्र प्रधानमन्त्री भनेको संस्था हो, प्रधानमन्त्रीको विरोध विदेशमा गरिन्छ भने राष्ट्रको बेइज्जत हुन्छ, मान्छेले बुझ्दैनन्। त्यसैले के भन्दा संस्थालाई चाहिँ के भन्दा सम्मान गर्नुपर्छ, किन देशको प्रधानमन्त्री राष्ट्रलाई चाहिँ नेतृत्व गरेको व्यक्तित्व नेतृत्व भएको हुनाले सम्मान गर्नुपर्छ। र यदि उहाँले गरेको गल्ती कमजोर छ भने हामीले चाहिँ खबरदारी गर्न आन्तरिक रूपमा जनताले खबरदारी गर्नु, बाटो देखाउनु, सच्याउनु, निर्देशन दिनु, डिमान्ड गर्नु, आलोचना गर्नु, सुधारको लागि अगाडि बढ्नुहोस् भन्ने त नारसङ्गिक हक हो, संविधानले दिएको प्रदत्त हक हो। तथापि चाहिँ के त भन्दाखेरि अब वाक स्वतन्त्रतालाई कुठाराघात गर्छु, जिउरो नै के भन्दा काट्छु, बोल्नै दिन्न र अब भनौँ यो प्रजातान्त्रिक चाहिँ मूल्य मान्यताको विपरीत चाहिँ आफै निरङ्कुश भएर जान्छु भन्ने सरकारको मानसिकता हो भने आफै पतन हुनुको एउटा यो पनि एउटा के भन्दा अहम मुद्दा बन्न सक्छ। यसमा सरकार सचिनुपर्छ र वस्तुनिष्ठ आधारले हेर्नुपर्छ, मेरो तेरो हुनु हुँदैन। आफ्नोलाई चाहिँ काखा र अरूलाई पाखा लाउने जो पद्धति विकास भएको छ, हरेक क्षेत्रमा चाहिँ आफ्ना मान्छेहरू घुसाइएको छ, ठेक्कापट्टा विकास निर्माण यावत कुरामा आफ्नो निर्वाचन क्षेत्रमा पैसा खनाइएको छ, जसको चाहिँ कोही पनि छैन उसको भगवान हुन्छ। तपाईँले चाहिँ के भन्दा अहिले जनताले दिएको चाहिँ के भन्दा सम्मान, इज्जत, प्रतिष्ठालाई बरकरार राखेर बहुजन हिताय बहुजन सुखाय समावेशी समाजको निर्माण गर्नको लागि सबैलाई भूमि मान्छेदेखि लिएर राष्ट्रपतिसम्मको लागि समान कानुनको व्यवस्था गरेर कानुनी त्रुटि जसले गरे पनि कारवाही हुनुपर्छ भन्ने एउटा भनौँ सिस्टम बसाल्नु भयो भने यसले तपाईँलाई राम्रो गर्ला। होइन भने के भन्दा मेरै गोरुको 12 टक्का भन्दै जानुभयो भने तपाईँको राजनीतिक जीवन पनि समाप्त हुन्छ। अब पहिला आज जस्तो भोलि छैन, भोलि जस्तो पर्सि हुँदैन। त्यसैले देशको हकमा, मुलुकको हकमा साझा एजेन्डा लिएर राष्ट्रिय विकास र समृद्धिको पक्षमा अगाडि बढ्नको लागि अहिलेको सरकार, निजामती कर्मचारी, प्रहरी प्रशासन यावत कुराहरूले के भन्दाखेरि लुटौँ खाउँ, भ्रष्टाचार गरौँ, नीतिगत भ्रष्टाचार गरेर देशलाई थला पारौँ, विदेशी ऋण लिएर 28 खरब भइसक्यो, विदेशी ऋण लिएर देशलाई हरिकङ्गाला बनाएर चाहिँ के भन्दाखेरि विदेशीलाई चाहिँ निलाम गर्ने वातावरण बनाऊँ भन्ने खालको यो कुराहरूलाई भुलेर अब हामीले चाहिँ विगतलाई समीक्षा गरेर, विगतलाई हेरेर वर्तमानलाई समीक्षा गरेर अब राष्ट्रको हकमा, मुलुकको हकमा, सम्पूर्ण जनताको चाहिँ भाग्य भविष्य बदल्ने हकमा अब घाँस बाँस कपास शिक्षा स्वरोजगार र चाहिँ तपाईँको भन्दा अहिलेको तत्कालीन अत्यावश्यक वस्तुहरू दाल चामल होइन, तपाईँको चाहिँ पिठो नुन आदि कुराहरूलाई के भन्दा सहज तरिकाले सुपथ मूल्यको पसल खोलेर होइन जनताका आवाजलाई चाहिँ शिरमा राखेर काँधमा जिम्मेवारी लिएर अगाडि बढ्नु भएन भने तपाईँहरूको चाहिँ हसिना चाहिँ के भन्दा शेख हसिना भन्दा 10 टाइम चाहिँ के भन्दा दुर्भाग्यपूर्ण विडम्बना भएर देशमा त्यो परै जाओस् तर विदेशमा पनि शरणार्थी हुने अवसर पनि गुम्न सक्छ। त्यसैले हाम्रो यो भनौँ तितो सुझावलाई चाहिँ आत्मसात गरेर अमृत सम्झेर चाहिँ पान गर्नुभयो, आत्मसात गर्नुभयो, मनन गर्नुभयो भने यो चाहिँ के भन्दा तपाईँहरूलाई देशलाई बनाउने एउटा मार्गचित्रकोमा रूपान्तरण हुन सक्छ भन्ने हाम्रो चाहिँ एउटा मनसाय पनि हो। तपाईँहरूले चाहिँ यहाँकै लोकप्रिय मिडियाद्वारा दिएको खबरदारी, सुझाव र ध्यान आकर्षण पनि हो। हेर्नुहोस्,
हजुर, अब जुन रूपमा छ नि अर्को विषय पनि छ, तपाईँलाई थाहा छ लामो समयदेखि करिब करिब 60 दिनदेखि रवि लामिछाने हिरासतमा बसिराख्नु भएको छ। उहाँमाथि तपाईँ एउटा प्रहरीको त्यो पनि जिम्मेवार पद डिएसपी जस्तो पदसम्म पुगिसक्नु भएको, अनुसन्धानमा खटिनु भएको कर्मनिष्ठ कर्मचारी, भूपू कर्मचारीको हिसाबले जुन रवि लामिछानेको तथ्य प्रमाण फेला पार्यौँ, चेक फेला पार्यौँ, अर्को चिज फेला पार्यौँ भनेर जुन प्रमाणहरू प्रहरीले पेश गरेको छ नि, त्यसको औचित्य कतिको पुष्टि हुने आधार के छ, अलिकति के पाउनु भएको छ, राजनीतिक प्रतिशोधको गन्ध कति पाउनु भएको छ,
मूलतः त के छ भन्दाखेरि सत्य बोल्नुपर्छ, प्रष्ट वक्ता सुखी भवेत् भन्छ। हेर्नुहोस्, स्पष्ट बोल्छौँ, हाम्रो कसलाई लेना पनि छैन, देना पनि छैन, रविको पक्षमा पनि होइन, विपक्षमा होइन। समय, धरातल र परिस्थिति र उसले घटनाक्रम र चाहिँ अहिले देखेको चाहिँ वातावरण नाङ्गो आँखाले देखेका कुराहरूलाई हामीले विश्लेषण गर्ने हो। रह्यो के त भन्दा जब अनुसन्धानमा चाहिँ के भन्दा उजुरीकर्ताले भनौँ उजुरी दिएपछि प्रहरीले अनुसन्धान गर्छ, फौजदारी अभियोगमा अनुसन्धान गर्ने अधिकार चाहिँ के भन्दाखेरि प्रहरीलाई छ। प्रहरीले त्यही आधार अन्तर्गत चाहिँ ठगी चाहिँ भनौँ कृत्य, जालसाजी, साङ्गठनिक अपराध र तपाईँको सम्पत्ति शुद्धिकरणमा 4-5 वटा मुद्दा प्रभावित उहाँ भएको अवस्था हो। अब ठगीको मात्रै भयो 25 दिन 26 दिनमा निराकरण हुन्थ्यो। उहाँ चाहिँ साङ्गठनिक भनेको दुईजनाभन्दा बढी मिलेर गरेको चाहिँ आर्थिक अपराध होस्, कुनै जुनसुकै अपराध हो, त्यसलाई साङ्गठनिक अपराध भनिन्छ। त्यसले गर्दाखेरि सम्पत्ति शुद्धिकरणमा उहाँको चाहिँ प्रहरीको चाहिँ अनुसन्धान तेर्सिएको अवस्था पक्कै पनि हो। तथापि उहाँलाई चाहिँ के भन्दा राजनीतिक प्रतिशोध नभएको भन्न मिल्दैन। गगन थापाले संसद विरोध अवरोध गर्नु, अब चाहिँ विनोद चौधरीले चाहिँ अब बाँसबारीको जग्गाको चाहिँ पख तलाई भनेर चाहिँ भनौँ भित्री चाहिँ एउटा चाहिँ के भन्दा तिगडा मचाउनु, अब कैलाश सिरोजीलाई छुनु नै रविको दुर्भाग्यपूर्ण विडम्बना हो भन्ने विश्लेषण गरेँ मैले। किनभने अब छुनु त छुनुभयो, अब छोइसकेपछि अर्थ न अर्थ गोविन्द गाई भयो। त्यसले गर्दाखेरि यो अब यी चाहिँ राजनीतिक प्रतिशोधका जसरी पनि उहाँलाई जेल हाल्नुपर्छ भन्नेमा यो लागेको चाहिँ अवस्था यता दर्जनौँ राजनीतिज्ञहरू छन्। अब यो र रहेको कुरो के त भन्दा अब हामीले चेकमा सही गरे, फलाना जम्मा गरे, निकितामा यति करोड आयो, यहाँ चाहिने नचाहिने भनौँ यो सामाजिक सञ्जालमा यो अब सुतेको फोटो निकाले, केले निकाले भने यो भद्रगोल, यो अराजकता, अशान्ति, हो हल्ला, को हल्ला, के के न हो चाहिँ देशै पल्टो चाहिँ भुइँचालो आयो, यो 90 के तपाईँको चाहिँ 17-18 डिग्रीको चाहिँ रेक्टरको चाहिँ भुइँचालो आयो जस्तो हल्ला चाहिँ सामाजिक सञ्जालमा हुनुले चाहिँ के यो अब अनुसन्धानमा प्रभाव पारेकै हो।
प्रमाणले पुष्टि हुने आधार कति
तथापि रहेको कुरो के त भन्दा हामीले भन्नुभन्दा प्रहरीले गरेको अनुसन्धानका पाटाहरूमा उहाँले गरेको चाहिँ के भन्दा प्रमाणले ठहर्छ, प्रमाणले चाहिँ जस्टिफिकेसन गर्छ, सबुतले चाहिँ सबुतको भारले उहाँ चाहिँ घेरिनुहुन्छ भने त कारबाहीको दायरामा त आउनै नै पर्दछ। रवि लामिछाने नआउन् भन्ने कुरो होइन, उनीहरू देशलाई केही गर्छु भनेर आएका नेतृत्व पनि विवाद मुक्त रहन सकेनन्। अब सबैले हामीले दुईवटा पासपोर्टलाई पनि हामीले स्वीकार गऱ्यौँ, दुईवटा नागरिकता पनि स्वीकार गऱ्यौँ, अब अमेरिकामा के के छ भने स्वीकार गऱ्यौँ। हरेक कुरा स्वीकार गर्दा उहाँले चाहिँ अब भनौँ गङ्गाजलले नुहाएकै हो, यसबाट पनि उहाँ भनौँ नुहाएर शुद्धिकरण गरेर चाहिँ राष्ट्रलाई बनाउने काममा भावी कार्यकारी प्रधानमन्त्रीको रूपमा अगाडि आउनुहोस् भन्ने शुभकामना हो। तथापि चाहिँ के त भन्दा प्रमाणले घेर्छ र वस्तुनिष्ठ आधारबाट चाहिँ दोषी ठहर्नुहुन्छ भने रविबाट चाहिँ यो सुरुवात भएको छ। अब विगतका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईले पनि ललिता निवास काण्डमा चाहिँ कारबाही होस्। अब चाहिँ भनौँ यो अब त भुटानी शरणार्थी काण्डमा को को छन् होइन, अब आर्जु देउवाको नाम आएको छ, कारबाही होस्। कारबाहीको सुरुवात त चाहिँ भनौँ अहिले चाहिँ रवि लामिछानेबाट भएको छ भने यो राम्रो पक्ष पनि हो, उहाँ उदाहरणीय पात्र पनि हो। तर यो चाहिँ के अहिले अब आएर चाहिँ के भन्दा अब आज चाहिँ जीवी र छविको सम्बन्धमा भनौँ 21जना लाई अभियोग लगाएर तपाईँको 1 अरब 51 करोडको चाहिँ माग दाबी लिएर मुद्दा अदालतमा दर्ता भएको अवस्था छ। अब चाहिँ थुनछेक बहसको कुराहरू आउला। न्यायमूर्तिबाट चाहिँ के भने सरकारी वकिलले प्रहरीले पेस गरेका प्रमाणहरूलाई केलाएर चाहिँ अभियोजन गरेर अभियोजन पत्र सम्मानित अदालतमा बुझाएर दर्ता गर्ने कुरो हुन्छ। प्रमाणको आधारमा न्यायमूर्तिले न्यायालय भनेको त मन्दिर हो, मन्दिरमा भित्र बस्ने चाहिँ भगवान्को रूपमा चाहिँ न्यायाधीशलाई लिएको छ। न्यायाधीश पनि विवादास्पद अवस्था छ। अब चाहिँ हामीले घुस खुवाउने के अरे लिने दिने गर्छौँ भनेर शम्भु थापाले भनेको अवस्था पनि हो। अब अहिले चाहिँ एकजना चाहिँ ओखलढुङ्गाको न्यायाधीशजी हुनुहुन्छ, भनौँ के अरे गिरिराज चाहिँ गौतम भन्ने, उहाँको पनि विवादास्पद उमा चाहिँ बढुवाको लागि उच्च न्यायालयमा जानको लागि न्याय परिषदमा उजुरी परेका अवस्था छन्। कतिपय न्यायाधीशहरू चाहिँ के भन्दा मलाई पनि के भन्दा अलिकति आफ्नो चाहिँ भनौँ पेसागत रूपमा सरकारले चाहिँ पार्टीगत विभाजित अवस्था पनि नपरेको अवस्था होइन। न्यायाधीशको मर्का र परिस्थितिमा पनि बोल्न पाउनुपर्छ। न्यायमूर्ति भनेको स्वच्छ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, पार्टीभन्दा बाहिर हुनुपर्छ। जसलाई भगवान मानिन्छ भने उसलाई सबै समान रूपमा हेर्ने दृष्टिकोण हुनुपर्छ, कोहीले लाखा कोहीलाई पाखा गर्नु हुँदैन। त्यसैले रविको सम्बन्धमा के छ भन्दा प्रमाणले के घेर्छ त्यो न्यायमूर्तिबाट चाहिँ त्यो कुरा आउनु नै छ होला।
सफाइ पाउने सम्भावना कति छ? सम्भावनाको कुरा
अब मेरो भनाइ के त भन्दा सफाइ पाउने यहाँ को छ? काले काले मिलेर खाउँ भाले भन्ने त यहाँ चोखो भन्ने त आजसम्म कोही पनि छैन। देशमा हजारौँ नेता जन्मे, कोही पनि राजनेता जनताको नेता बन्न सकेन। हेर्नुहोस्, अब आफ्नै कुम्लाउने र खाने लुट्ने बाहेक केही पनि भएन। परिवारवाद, नातावाद, किर्तवाद, फरियावाद, कोशिलावाद, हुके चम्चेवाद, चाकरीवादमा चाहिँ नेपालको राजनीतिको तरङ्ग घुमिरहेको छ। त्यो सुइरो घुम्न इष्ट भएको छैन। तथापि चाहिँ के भन्दाखेरि रवि चाहिँ मेरो चाहिँ भाउमा चाहिँ के भन्दा धरोटीमा होइन, धरोटीमा चाहिँ रिहा हुने सम्भावना चाहिँ मैले देख्छु। किन भन्दा न्यायालयमा कुरा पुगेको कुरालाई म बाहिर बसेर न्यायाधीश बन्ने अवस्था पनि आउँदैन। किनभने अब शुभचिन्तकको नाताले रविबाट पनि अब केही कमी कमजोरी भएका होलान्, म प्रति उनको डिबेटका कुराहरू व्यक्तिगत रूपमा बसेर चाहिँ केलाउँला, मेटाउँला। तथापि के भन्दाखेरि अब चाहिँ रविको चाहिँ सन्दर्भमा अब भनौँ जसरी दुर्गा प्रसाईज्यू
तपाईँ पूर्व डि.एस.पि पनि हो नि, तपाईँले त्यो तथ्यहरू त केलाउनु भयो होला नि त तपाईँले पनि होइन?
होइन, तथ्य केलाउँदा के छ होइन, के भन्दा देखाउने दाँत र खाने दाँतका कुराहरू पनि जस्टिफिकेसन हुन्छ।
त्यो प्रमाणहरू ठगीमा पुष्टि हुने आधार छ?
हेर्नुहोस्, अब सहकारी चाहिने प्रकरणमा चाहिँ अब संसदीय समितिबाट पनि तपाईँको चाहिने अब रविले ठगी गरे होइन, ठगी गरेर भकारी भर्ने त जीवी राईले हो। र मैले मूलत भन्नुपर्दा के भन्दा 5-6वटा संस्थाको अध्यक्ष भएर फरार रहेका राजनीतिक संरक्षणमा उच्च स्तरीय कर्मचारीसम्मले पैसाको लेनदेन भएका सबै फस्ने हिसाब किताबले जीवी राईलाई पक्राउ गर्न सरकारले रोकेको अवस्था हो। नेपाली प्रहरी त सक्षम छ, संसारको कुनै पनि कुना काप्चाबाट पक्राउ गरेर ल्याएर कानुनी कठघरामा उभ्याउन सक्छ, त्यो क्षमता नेपाल प्रहरी राख्छ, त्यो ध्रुव सत्य पनि हो। तर राजनीतिक गन्धले गर्दा नेपाल प्रहरीलाई स्वच्छ, निष्पक्ष र निर्भीक भएर अनुसन्धान गर्न नदिएको अवस्था, विभिन्न घटनाहरूको चाहिँ दर्जनौँ छौँ, ती कुरातिर नजाउँ। त्यो उनीहरूले भन्न खोजेको के भन्दा जबसम्म जीवी राईलाई पक्राउ गरेर यो सहकारी ठगी प्रकरणमा चाहिँ कानुनी कठघरामा ल्याइँदैन तबसम्म यो मुद्दाको चाहिँ अन्तिम किनारा र यसको चाहिँ फाइनलाइज नहुने अवस्था मेरो इन्भेस्टिगेसनले भन्छ। रहेको कुरो के भन्दा अब चाहिँ अरू सहकारी ठगीको प्रकरण भन्दा पनि अब चाहिँ सम्पत्ति शुद्धिकरणको के तर्फ चाहिँ रविलाई चाहिँ केही चाहिँ अप्ठ्यारो पर्ने अनुसन्धानले स्पष्ट बताउँछ।
त्यसो भए सहकारी प्रकरणमा देखिँदैन, सम्पत्ति शुद्धिकरणको प्रकरणमा चाहिँ रवि दुःख पाउँछ।
दुःख पाउँछन्, दुःख पाउने अवस्था देखिया छ। किनभने हाम्रो चाहिँ नाङ्गो आँखाले हेर्दाखेरि अब मैले चाहिँ अनुसन्धान र न्यायालयलाई प्रभाव पार्न खोजे होइन। अब जहाँबाट भए पनि त त्यो पैसा त कहाँबाट आयो?
सम्पत्ति शुद्धिकरणमा त्यही चाहिँ नि भनौँ ग्यालेक्सी टिभी भनौँ त जीवी छवि राईबाट चाहिँ आएका कुराहरू पैसा, त्यो पैसालाई डाइभर्सन के भयो भन्दा सम्पत्तिमा गयो, खातामा गयो, गाडी किनबेचमा गयो, यावत कुरामा जस्टिफिकेसन त पुलिसले त यसमा त अत्यन्त सूक्ष्म रूपले अनुसन्धान गरेर प्रहरीले अहोरात्र खटेर हरेक प्रमाणलाई जस्टिफिकेसन गरेर अगाडि बढेको अवस्था हो। नेपाल प्रहरीले चाहिँ अनुसन्धानमा कुनै कसर बाँकी राखेको छैन। तर कसर बाँकी राख्दा राख्दै पनि ए फल्नाले नपक्रे भनेर चाहिँ भनौँ त व्हिप जारी भयो। पोलिटिकल नेतृत्व प्रधानमन्त्री भनौँ गृहमन्त्रीबाट चाहिँ इष्ट भयो भने त प्रहरीले के गर्ने? प्रहरीले त के भन्दा अब राजनीतिक चाहिँ नि एउटा दाउपेजमा चाहिँ प्रयोग गरेको अवस्था छ। प्रहरीको शान मान इज्जत प्रतिष्ठा प्रविधि भत्ता सुविधा सुरक्षा अङ्गलाई चाहिँ महत्त्व, देशको चाहिँ नेपाली सेना होइन सशस्त्र प्रहरी नेपाल प्रहरीलाई त एकदम सबल सक्षम र चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार एउटा सुरक्षा कवचलाई चाहिँ भरपर्दो बनाउने त यिनी जाँदैनन्। यिनीहरूको सुरक्षा यिनीहरूले गर्नु परिरहेछ, त्यो कुरो यिनीहरूले बुझ्दैनन्।
अब जुन रूपमा छ नि ग्यालेक्सी टिभीसँग जोडियो नि, त्यो ग्यालेक्सी टिभीमा काम गर्दै गर्दा त्यो टिम थियो, त्यसलाई सङ्गठनिक अपराध भन्न मिल्छ कि मिल्दैन?
होइन, सँगै मिलेर गरेको दुई भनौँ दुईभन्दा माथि चाहिँ मिलेर गरेकोलाई सङ्गठित अपराधमा हुन्छ। त्यसमा जीवी छवि राई जीवी छवि होइन रविको कुरा र त्यो के रम्तेले यावतको छन् नि त्यो ती कुराहरू सबै भएको हुनाले सङ्गठित अपराधमा त परिणत भयो। सङ्गठित अपराधबाट जोडिएको सम्पत्ति कहाँ कहाँ गयो भन्दा अनुसन्धान फेरि सम्पत्ति शुद्धिकरणमा गयो, स्टेप बाई स्टेप गयो। पहिला ठगी भयो, त्यसपछि साङ्गठिक अपराध भयो, त्यसपछि आएर सम्पत्तिबाट कमाएको पैसा चाहिँ त्यहाँ कता कता लगानी भयो भनेर सम्पत्ति शुद्धिकरण केन्द्रित भएर 90 दिनको म्याद ल्याएको। यसमा त तपाईँको के भन्दा तर मूलत मैले भन्नुपर्दा रविको चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ सहकारी रविको तिनवटा पार्टबाट उनको चाहिँ एउटा जस्टिफिकेसन देखिन्छ। एउटा पार्ट के छ भन्दा उनी कुनै पनि सहकारीको सदस्यता होइनन्, उनी कुनै चाहिँ के भन्दा सहकारीको अध्यक्ष भएर कुनै सहकारी सञ्चालन गरेका छैनन्, उनले अब कुनै सहकारीबाट चाहिँ अब व्यक्तिगत रूपमा उनले ऋण लिएका छैनन्। तिनवटा पार्टले गर्दा र अर्को चाहिँ जब चाहिँ स्विट सेयर दिएर एउटा कर्मचारीको काम गरे, काम गरिसकेपछि के भन्दा बकाइदा चाहिँ त्यो स्विट सेयर फिर्ता गरेर अब त माइनेटिङ गरेर बाई बाई गुड बाई भनेर चाहिँ वैधानिक तरिकाले बाहिर निस्केको हुनाले अब यो प्रक्रिया र प्रणालीबाट चाहिँ के भन्दा सहकारी तर्फ चाहिँ उनको चाहिँ जति चाहिँ होहल्ला आएको छ त्यो खालको चाहिँ भनौँ अपराध पुष्टि हुन लाई चाहिँ के भन्दा त्यति भनौँ सत्यता र त्यो पुष्टि हुन्छ जस्तो मलाई लाग्दैन।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।